Happy birthday to you, happy birthday to you dear छोरी, ह्याप्पी बर्थडे टु you. ल ल, धेरै समय लिएनौँ हामीले, ज्वाइँ साहबको सरप्राइज पनि त होला नि, होइन? Bye bye. एक महिनापछि मेरो बर्थडे छ है, थाहा पाइराख्नु। मामु, 10 दिनमा मेरो बर्थडे। ड्याडी, पर्सि मेरो बर्थडे छ है। Special gift. Wow, scooty! जन्मिया दिनको धेरै धेरै शुभकामना है तिमीलाई। ज्ञानी हुनु, आफ्नो कर्तव्य कहिल्यै नबिर्सिनु। यो घरलाई नन्दा आमाजु, सासु ससुरा सम्मानै सम्मान, मायै माया, उपहारै उपहार दिएर राख्नु। आशीर्वाद छ तिमीलाई मेरो। धन्यवाद।
ए, तिमी जन्मिया दिन पो हो आज? लौ बधाई छ। अब हाम्रो बुढेसकालमा हामीले दुःख नपाऊँ, यही शुभकामना तिमीलाई।
ह्याप्पी बर्थडे है भाउजू, आज जन्मदिन रहेछ नि त।
ए, ह्याप्पी बर्थडे पो हो? ल ल, ह्याप्पी बर्थडे है भाउजू, ह्याप्पी बर्थडे।
धन्यवाद। सामान्य नै भए पनि शुभकामना त सबैजनाबाट पाएँ, तर मेरो श्रीमानज्यू कता हराए? शुभकामना पनि भन्दैनन् त जन्मदिनको। के थाहा, बेलुका सरप्राइज प्लान गरे होला नि, म पनि केही नथाहा पाएको जस्तो गर्छु। सबैजना मिलेर प्लान गरे हुनसक्छ। सबैजनाको जन्मदिनहरू त मैले पनि स्पेसल बनाइदिनै राखेको हुन्छु नि। श्रीमानज्यूको त अस्ति त्यस्तो भव्य गरिदिएको थिएँ, पक्कै सरप्राइज होला।
अरे बाबा, कस्तो प्रलय गरिनु भएको यो, आम्मामामामा। खाना खाउँ, खाना खाउँ, ल पस्कियो त भयो होइन, खाना खाइदिउँ।
चकमन्नै छ आज त। क्यार्न खोज्या हो नि, यति बेलासम्म भात भान्साको सुरसार छैन। बेलैमा खाएर सुतौँला भन्ने कत्रो धोको, सन्चो छैन एक त आफूलाई।
खै, गर्न खोज्या के हो? बोल्न केही भएको छैन फेरि।
बलुनले घर सजाउँदै गर्नु न भन्या, आज छोरीको जन्मदिन पो त।
जन्मदिनमा पनि कसले घरमा भात खाने, होइन छोरी? तिमीले कुन रेस्टुरेन्ट भनेको थियौ नि अस्ति, त्यहीँ जाने, अनि तिमीले रोजेको खाना खाने।
ए, खानापछि मुभी डेट पनि। मैले अस्तिकै दिनमा तिम्रो फेभरेट मुभीको टिकट बुक गरिसकेको छु है। जब एउटा जन्मदिन त हो, आउँछ जान्छ। सायद मैले नै धेरै अपेक्षा गरे होला। तैपनि कति धेरै बाआमाको याद आएको नि त। बाआमाले चाहिँ सधैँ किन स्पेसल गराउँथ्यो होला है? सायद सबैका बाआमाले गराउँछन् होला। होस् न त, के भइगयो, म छोरी होइन अब, बुहारी हुँ। मन बुझाउनु पर्छ मैले। तर श्रीमानले त सोच्नुपर्ने हो नि है। मैले त उसका विशेष दिनहरूलाई अझै विशेष बनाउन उसको परिवार हुँदाहुँदै पनि अगाडि सरी सरी गरेकै हुन्छु। उसले चाहिँ किन मेरो बारेमा नसोचेको होला? सायद म उसको लागि त्यति खास पनि छैन कि जति मैले उसको खास हुँ भनेर सोच्छु। भइगयो नि त, कति खेलेको के कुरा मनमा। अर्को वर्षदेखि अपेक्षै गर्दिनँ, कुरै सिद्धियो, मन बुझाउँछु।
के पका हो यो? एउटा तरकारी छ। यो के हो के हो? देख्दै मलाई दिक्क लगाएर आउँछ खानलाई पनि।